होइन गौरव भाइ, अब त्यो
उपेन्द्र सर, शान्त बसौँ है, शान्त।
छोटो केबल छ।
1 बजेतिर।
7 जनाको टोली आउँदैछ।
शान्त भएर हाम्रो धरना कार्यक्रमलाई सफल बनाउनका लागि।
सरकारले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ हामीलाई दिनु पर्यो। हामी यो यसरी सडकमा आउनुपर्ने बाध्यता हो होइन। अनि सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरो सुनोस् होइन। सबैजना हामी युवाहरू यसरी होइन क्षमता हुँदाहुँदै पनि हामी बाध्यताले यहाँ सडकमा उत्रिनु परेको छ होइन। हाम्रो पनि बालबच्चाहरू छन् होइन। उहाँको हामीले पनि अब यो सडकमै बसेर जीविकोपार्जन गर्न पाऊँ भन्ने हाम्रो माग होइन नि त होइन। अनि हामीलाई पनि रोजगार चाहिएको छ। हामीले हाम्रो बालबच्चालाई पनि राम्रो शिक्षा दीक्षा दिन पाउनुपर्छ र हाम्रो सरकारले चाँडोभन्दा चाँडो सुनवाई गरोस्।